हाम्रो अर्को क्वेसन छ, limit x tends to a x minus a upon root under x square minus a square। अब यो पनि हाम्रो के फर्ममा जान्छ त? 0 बाई 0 फर्ममा जान्छ, होइन? किन भन्दाखेरि a minus a upon a square minus a square भएर के हुन्छ? जेरो आउँछ, होइन? सो त्यो ल्याङ्ग्वेज लेखेर चाहिँ अब हामी स्टेपतिर लाग्छौँ है। Limit x tends to a x minus a upon root under x square minus a square भनेको के हो त? X minus a x plus a हो है। अब सिन्स हामीले यहाँ हेर्न सक्छौँ, माथिपट्टि पावर छैन, त्यही भएर हामीले त्यो पावरवाला फर्मुला चाहिँ युज गर्न सकिन्न है। सो हामीले त्यो फर्मुला चाहिँ अब के गरिदिने? बिर्सिदिने है यो क्वेसनको लागि चाहिँ। सो अब हामीले यहाँ हेर्न सक्छौँ, limit x tends to a छ, अब एक्स माइनस ए छ, होइन? अब एक्स माइनस एलाई हामीले के लेख्न सक्छौँ? Root under x minus a को स्क्वायर लेख्न सक्छौँ, होइन? किन भन्दाखेरि यो स्क्वायर र यो रुट त के हुन सक्छ? काटिन सक्छ। Upon root under x minus a root under x plus a, यसरी यसलाई छुट्याइदिन पनि सक्छौँ। र limit x tends to a root under x minus a, x minus a को स्क्वायर भनेको के हुन्छ? X minus a into x minus a हुन्छ। अपन के भयो? Root under x minus a अनि एक्स प्लस ए भयो, होइन? अब एउटा एक्स माइनस ए र अर्को एक्स माइनस ए चाहिँ के हुन्छ त? काटिन्छ, होइन? त्यसपछि बाँकी रह्यो limit x tends to a root under x minus a upon root under x plus a है। सो अब ए को भ्यालु राख्ने। अब तलपट्टि जेरो छैन है। मोस्टली प्रब्लम कस्तो कस्तो केसमा हुन्छ भन्दा माथिपट्टि इन्फिनिटी आइदियो अथवा तलपट्टि जेरो आइदियो भने चाहिँ प्रब्लम हुने हो। यो दुईटा यो केसमा चाहिँ के भएको छैन त? त्यस्तो दुई कुनै पनि केस आएको छैन। त्यही भएर अब हामीले भ्यालु राखिदिन सक्छौँ है। Root under a minus a upon root under a plus a भनेर राखिदिन सक्छौँ। त्यो भनेको zero upon root under two a हुने भयो। त्यो भनेको हाम्रो एन्सर चाहिँ जिरो नै आउने भयो है। यसरी चाहिँ हामीले यस्तो खालको क्वेसन चाहिँ गर्न सक्छौँ। हामीले यो क्वेसन हेरौँ। यो क्वेसन पनि के हुन्छ त? 0 बाई 0 फर्ममा नै जान्छ। यदि हजुरहरूले भ्यालु हालेर चेक गर्नुभयो भने यो 0 बाई 0 फर्ममा छ। अब यस्तो भइसकेपछि हामीले यसमा हेर्न सक्छौँ, न यसमा रुट छ, न यसमा स्क्वायर केही भनेर छ, होइन? यसमा त के छ त? क्वाड्रेटिक इक्वेसन भन्ने हामीले 10मा पढ्थ्यौँ नि, त्यस्तो खालको चाहिँ के छ त? क्वेसन छ। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि क्वाड्रेटिक फर्मबाट चाहिँ सल्भ गर्न सक्छौँ। सो क्वाड्रेटिक फर्मबाट सल्भ गर्नको लागि हाम्रो 10मा पढेको हिसाबले चाहिँ यसलाई सल्भ गर्ने है। अब 10मा पढेको बिर्सिसक्नुभयो अथवा आउँदैन भने don't worry, I'll teach you। So हामीले यसलाई सल्भ गर्ने, क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अगाडिपट्टि चाहिँ एक्सको स्क्वायर हुन पर्यो, अनि बिचमा चाहिँ त्यो अगाडिको र पछाडिको मल्टिप्लाई भएर बसेको भ्यालु हुन पर्यो, अनि पछाडि चाहिँ के हुन पर्यो? न्युमेरिक फर्म हुन पर्यो। त्यो भनेको चाहिँ a square plus ab plus b, यसरी त्यो फर्म छ भने चाहिँ त्यसलाई चाहिँ हामीले सल्भ गर्न सकिन्छ है। कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि यो फोर र यसको अगाडिको कुनै पनि भ्यालुलाई मल्टिप्लाई गरेर आउने भ्यालु, जस्तै यहाँ फोर छ, फोर अनि अगाडिपट्टि यसको वान भनेर भन्न सक्छौँ, किन भन्दाखेरि नम्बर छैन कुनै पनि। सो अगाडि हाम्रो वानले त मल्टिप्लाई भइरहेको हुन्छ। सो फोर इन्टु वान चाहिँ के भयो त हाम्रो यसको र ए र ए को यो अगाडिको भ्यालु र यो बीलाई मल्टिप्लाई गरेर आउने भ्यालु, त्यो भनेको फोर, होइन? यो फोरको फ्याक्टर चाहिँ के हुन पर्यो त? यो चाहिँ आउनु पर्यो। के गर्दाखेरि? प्लस गर्दाखेरि है। अब यसमा प्लसको ठाउँमा माइनस भएको भए माइनस गरेर आउन पर्थ्यो त्यो फ्याक्टर, होइन? तर अहिले प्लस छ, त्यही भएर प्लस गरेर आउनु पर्यो। सो फोरको फ्याक्टर हेरौँ, टू इन्टु टू हुन्छ। सो हामीले टू प्लस टू गर्यो भने त फोर आउँछ, होइन? फाइभ आयो त? आएन। अर्को फ्याक्टर हेरौँ, वान इन्टु फोर है। सो वान इन्टु फोर चाहिँ हाम्रो के हो त? अर्को फ्याक्टर हो। सो वान इन्टु फोर गर्दाखेरि फोर त आयो नै, होइन? फोर त आयो, तर प्लस गर्दाखेरि कति आउनु पर्यो? फाइभ आउनु पर्यो। सो प्लस गर्दाखेरि फाइभ आउँछ कि आउन चेक गरौँ है। फोर प्लस वान गर्दाखेरि फाइभ आयो, होइन? सो त्यही भएर चाहिँ हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि फाइभलाई चाहिँ फोर प्लस वान लेख्न सक्छौँ, किन भन्दाखेरि फोर इन्टु वान गर्दा के आउँछ त? फोर आउँछ है। सो त्यसरी चाहिँ हामीले गर्ने हो है। एक्स प्लस फोर अपन, अब तल पनि त्यही हो। तल चाहिँ के छ त? थ्री छ। यहाँ के छ त? केही पनि छैन भनेपछि यहाँ वान छ। सो थ्री इन्टु वान चाहिँ के हुन्छ त? थ्री हुन्छ। सो हामीलाई थ्रीको यस्तो फ्याक्टर चाहियो जुन चाहिँ के हुन पर्यो? माइनस गर्दाखेरि टू आउन पर्यो। सो माइनस गर्दाखेरि टू आउने के होला त? थ्री इन्टु वान नै हुन्छ। थ्री माइनस वान गर्दाखेरि टू आउँछ, राइट? अब यदि हाम्रो यो अगाडि प्लस भएको भए प्लस गर्दाखेरि चाहिँ टू आउन पर्थ्यो है। अब त्यो चाहिँ हामीले निकाल्न सक्थेनौँ त्यो फ्याक्टर चाहिँ। अब चाहिँ हामीले यहाँ पनि गरौँ, x square plus 2 भनेको के हो त? 3 माइनस 1 हो, एक्स माइनस 3 भयो है। सो अब यसलाई चाहिँ सल्भ गर्ने, एक्स टेन्ड्स टु 1 भयो, x square minus 4x minus x, यसलाई चाहिँ खोलिदिएको है। अब खोलेपछि plus 4 upon x square plus 3x minus x minus 3 भयो, राइट? अब यसलाई चाहिँ हामीले कमन लिन सक्छौँ कि। कमन लिएपछि हामीले यहाँ कस्तो जादु जस्तो हुन्छ, हेरौँ है त। So limit x tends to 1, so यसलाई कमन लिउँ, यो दुइटालाई पहिला। यो दुइटालाई कमन लिँदाखेरि एक्स कमन आउँछ, एक्स माइनस 4 बाँकी हुन्छ। त्यसपछि यहाँ कमन लिँदाखेरि चाहिँ केही पनि कमन आउन्न, सो हामीले माइनस 1 चाहिँ कमन लिन सक्छौँ। सो कमन लिँदाखेरि, किन भन्दा दुइटैमा त के छ त? वानले मल्टिप्लाई भएकै छ, होइन? सो माइनस 1 चाहिँ हामीले कमन लिन सक्छौँ। सो बाँकी के भयो त? माइनस 4 भयो, किन भन्दा माइनस कमन लिएछौँ, होइन? अनि त्यसपछि तलपट्टि हाम्रो के हुन्छ? एक्स कमन लिन सक्छौँ, एक्स प्लस 3 बाँकी हुन्छ। माइनस 1 कमन लिन सक्छौँ, एक्स प्लस 3 बाँकी हुन्छ। अब यहाँ जादु के भयो भन्दाखेरि चाहिँ x minus 4, x minus 4 चाहिँ के भयो त? सेम सेम भयो। यहाँ पनि x minus 3, x minus 3 के भयो त? सेम सेम भयो। त्यही भएर चाहिँ अब हामीले के गर्ने? फेरि कमन लिने है। फेरि कमन लिँदाखेरि हाम्रो एक्स माइनस 4 कमन आयो, बाँकी के रह्यो? एक्स माइनस 1 बाँकी रह्यो। यहाँ पनि x minus x plus 3 common आयो र बाँकी के रह्यो? एक्स माइनस 1 बाँकी रह्यो, होइन? अब हामीले यहाँ हेरौँ, यो एक्स माइनस 1 र यो एक्स माइनस 1 चाहिँ के गर्न सकिन्छ? काट्न सकिन्छ। त्यसपछि बाँकी भयो x minus 4 upon x plus 3। अब हामीलाई थाहा नै छ, हाम्रो 0 बाई 0 फर्ममा पनि छैन, इन्फिनिटी फर्ममा पनि छैन। त्यही भएर अब हामीले भ्यालु राखिदिन सक्छौँ, right? So 1 minus 4 upon 1 plus 3 भनेको कति आउनु भयो त? माइनस 3 बाई 4 चाहिँ हाम्रो के हुने भयो? एन्सर हुने भयो। सो अब हामी अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ भन्दाखेरि यो पनि के हुन्छ? 0 बाई 0 फर्म हुन्छ, यो पनि के हुन्छ? 0 बाई 0 फर्म हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो इन्डिफाइन अथवा इन्डिटर्मिनेन्ट फर्ममा जान्छ। अब त्यो हामीले ल्याङ्ग्वेज लेखिदिने, त्यसपछि हामी सोलुसनतिर लाग्छौँ। सो सोलुसनमा हामीले के गर्न सकिन्छ भन्दाखेरि फर्स्टमा त अब हामीले देख्ने भनेको यहाँबाट कमन लिइदिन सकिन्छ। सो हामीले अब 1 अपन एक्स माइनस 3बाट माइनस 9 गरेर यहाँ एक्स स्क्वायर कमन लियो। बाट चाहिँ के बाँकी भयो त? एक्स क्युबको एक्स बाँकी भयो र माइनस 3 एक्स माइनस 3 मात्रै बाँकी भयो। अब हामीले यहाँ हेर्न सक्छौँ, हाम्रो x minus 3, x minus 3 चाहिँ सेम सेम छ। सो न्युमिनेटर, सो डिनोमिनेटर चाहिँ हामीले के गर्न सक्छौँ? एलसिएम लिन सक्छौँ है। अब एलसिएम लिएर हेरौँ। एलसिएम लिँदाखेरि हाम्रो x square x minus 3 LCM हुने भयो र यतापट्टि के पुगेन? एक्स स्क्वायर पुगेन। सो हामीले न्युमिनेटरमा चाहिँ के गर्ने? मल्टिप्लाई गरिदिने। एक्स स्क्वायर माइनस 9 त हाम्रो 9 माइनस हाम्रो के हुने भयो? 9 मात्रै हुने भयो। किन भन्दाखेरि हाम्रो यतापट्टि त सबै के छ त? पुगिरहेको छ, हाम्रो एलसिएमसँग सेम छ, होइन? त्यही भएर केहीले पनि मल्टिप्लाई गर्नु परेन। अब हामीले लिमिट x tends to 3 गरौँ। अब एक्स स्क्वायर माइनस 9 भनेको के हो? X square minus 3 square हो, upon x square x minus 3 भयो, होइन? अब यसलाई सल्भ गर्दाखेरि हाम्रो x minus 3 x plus 3 भयो र तलपट्टि x square x minus 3 बाँकी भयो, जुन चाहिँ काटिन सक्छ, होइन? अब काटेर हाम्रो के बाँकी भयो त भन्दाखेरि limit x tends to 3 x plus 3 divided by x square बाँकी भयो। अब यो हाम्रो 0 बाई 0 फर्ममा जाँदैन, इन्डिटर्मिनेन्ट हुँदैन। त्यही भएर हामीले के गर्न सक्छौँ? भ्यालु राखिदिन सक्छौँ। त्यो भनेको 3 plus 3 upon 3 square भयो है। That means 6 by 9। यसलाई अझै सल्भ गर्दाखेरि थ्रीले काट्छ, 3 2 जा 6, 3 3 जा 9। सो 2 बाई 3 चाहिँ हाम्रो के हुने भयो? त्यसको एन्सर हुने भयो।